आर्थिक, भौतिक तथा सामाजिक असुरक्षाका कारण विगतमा न्यून संख्यामा रहेका महिला पत्रकारहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। सञ्चारिका समूहले गरेको एक अध्ययनका अनुसार विगतमा 7% रहेका महिला पत्रकार हाल 25%ले वृद्धि भएको छ। सञ्चार गृहको संख्यात्मक वृद्धि र पत्रकार महिलालाई हेर्ने समाजको दृष्टिकोणमा परिवर्तन भएकाले पत्रकारिताप्रति महिलाहरूको आकर्षण बढेको पत्रकार महिलाहरूको बुझाइ छ।
पहिला पहिला पत्रकार महिला भनेर जुन किसिमको एउटा हेरिन्थ्यो, हीनताबोध हुन्थ्यो, त्यो अहिले छैन। धेरै महिला पत्रकारहरू पत्रकार हुने इच्छा राख्ने त्यो पनि एक किसिमको वातावरण सृजना भएको जस्तो मलाई लाग्छ।
तर अझै पनि राज्यको चौथो अङ्ग मानिने पत्रकारिताका क्षेत्रमा लागेका महिलाहरूको संख्या बढे पनि केही समयपछि नै पलायन हुने गरेका छन्। संख्यात्मकसँगै गुणात्मक र व्यावसायिक रूपमा स्थापित गराउन नसक्नुले अधिकांश महिला पत्रकारले पेसा परिवर्तन गर्ने गरेको महिला पत्रकारहरूले बताएका छन्।
तर केही समय काम गर्ने अनि फेरि पलायन हुने कि अर्को चाहिँ क्षेत्रतिर, अर्को सेक्टरतिर चाहिँ उहाँहरू जाने, समयमा तलब नपाउने, उहाँहरूले चाहिँ सेवा नै परिवर्तन गरेर जाने त्यो अवस्था छ।
प्रत्येक सञ्चार माध्यमलाई लैङ्गिक मैत्री बनाउने निर्देशिका तयारी अवस्थामा रहे पनि सरकारले लागू गर्न नसकिरहेको अवस्था छ।
केही समय अगाडि लैङ्गिक मैत्री सञ्चार निर्देशिका बनेको थियो, नेपाल सरकारले बनाइसकेको थियो, तर त्यो अहिले पनि कार्यान्वयनमा ल्याएको छैन। केही विषय जे जति उपलब्धि भएको छ।
सञ्चार माध्यममा पुरुषको तुलनामा पत्रकार महिलाको संख्या थोरै रहे पनि महिला महिलाबीच नै खुट्टा तान्ने प्रवृत्ति रहेकाले एक अर्कामा सहकार्य गरेर अघि बढ्नुपर्ने प्रेस काउन्सिलको धारणा छ।
महिलाले महिलालाई नसहने प्रवृत्ति चाहिँ अन्त्य हुनु पर्यो। बदनाम गर्ने, बदमाई गर्ने, खुट्टा तान्ने। हुन त पुरुषमा पनि त्यस्तो छ, प्रवृत्ति धेरै नै छ, तर कम्तीमा थोरै सङ्ख्यामा रहेकाहरू बिचमै पनि एकले अर्कालाई सहयोग गर्ने परिपाटी भयो भने त्यो राम्रो हुन्थ्यो। आज जग हँसाइको विषय भएपछि यो परिपाटी यो भोलि न्युज बनेर आयो भने।
पत्रकारितामा महिलाको संख्या वृद्धि मात्रै नभई महिलाका मुद्दाले समेत स्थान पाउने महिला पत्रकारहरूको विश्वास छ। सञ्चार माध्यमले महिलाका मुद्दालाई प्राथमिकता दिए मात्रै पनि हरेक कुरामा पछि पारिएका महिलाहरू अघि बढ्न सक्ने महिला पत्रकारहरूको ठहर छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।